टाइममा कोरोना भन्दा ठुलो रोग भनेको त बलात्कार हो नि त। आज दैनिक छोरीहरू बलात्कारको शिकारमा परेर मरिरहेका छन्, तर प्रहरी प्रशासन र न्याय दिने ठाउँका मान्छेहरूले चाहिँ अहिले कोरोनाको पिरियड छ, हामी तपाईँको केस लिन सक्दैनौँ भनेर चाहिँ यहाँ प्रहरीले भन्यो। अनि त्यसपछि चाहिँ हामीले अहिले धेरै दबाब दिइसकेपछि चाहिँ प्रहरीले अहिले चाहिँ हामीलाई जाहेरी लेखेर आउनु भनेको छ। धेरै ठाउँमा चाहिँ पीडितहरू प्रहरी चौकीमा जाँदा त प्रहरीहरूको व्यवहारले गर्दा पीडितले न्याय नपाएका छन्। प्रहरीको ढोकामा जाने चाहिँ पीडितलाई प्रहरीले चाहिँ यो सामान्य हो, श्रीमानले श्रीमती कुट्छ, बलात्कार गरेकै हो त, बलात्कारको के प्रमाण छ भनेर पीडितलाई प्रहरीले थप पीडा दिने काम गरेको छ। त्यो कारणले न्यायिक समिति प्रहरी भनेको एउटा संवेदनशील अङ्ग हो। प्रहरीले पीडितलाई चाहिँ फिल गर्न सक्नुपर्छ, पीडितको पीडालाई बुझ्न सक्नुपर्छ। त बलात्कार भइस्, कसरी भइस्, के भइस् र प्रमाण ले भनेर प्रहरीले पीडितसँग प्रमाण माग्ने होइन। प्रहरीले पीडितलाई राम्रो व्यवहार गर्ने हो र पीडितलाई न्यायका लागि चाहिँ प्रहरीले पैरवी गर्ने हो। तर हाम्रा नेपालका प्रहरीहरूले पीडितलाई राम्रो व्यवहार गर्दैनन्। उनीहरू पनि कुर्सी जो पद पावर छ उनीहरूको लागिहरू मात्रै हो प्रहरी पनि। प्रहरी कहिले पनि पीडितको रोबरमा न्यायका लागि कहिले पनि प्रहरीले पैरवी गरेको छैन। जहाँको घटना हेर्नुहोस्, हामीले बर्दिवासमा बलात्कारीको चाहिँ घर जलाइदियौँ, हामीले त्यहाँ न्याय माग्दाखेरि प्रहरीले तपाईँको चाहिँ बन्दुक पड्काएको थियो। हरेक ठाउँमा हामीले शान्तिपूर्ण आन्दोलन गर्दा पनि प्रहरीले कहिले पनि पीडितको रोबरमा काम गर्दैन। त्यो कारणले म के भन्न चाहन्छु भने नेपाल प्रहरी हाम्रो साथी हो। प्रहरीले पीडितको न्यायको लागि पैरवी गर्नुपर्छ। प्रहरीले पीडितसँग चाहिँ प्रमाण ले भन्ने होइन, प्रहरीको काम भनेको प्रमाण जुटाउने हो। एउटा पीडित परिवार मेरो छोरी बलात्कार भयो भनेर हिजो पीडित परिवार यहाँ आउँदाखेरि प्रहरीले जुन व्यवहार गर्यो नि एकदम खेदजनक छ। त्यो कारणले हाम्रा प्रहरीहरूलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ जिम्मेवार वहन गर्नुको लागि हामीले प्रहरीहरूलाई चाहिँ बेला बेलामा सल्लाह सुझाव दिनुपर्छ। तपाईँहरूले यो खिच्न सक्नुहुन्छ है, यो बलात्कारको 7 वर्षको नानीको बलात्कार हुँदाखेरि त्यहाँका स्थानीय नेताहरूले मिलापत्र गराइदिएका छन्। 7 वर्षको नानी जसको बुवा न्यायको लागि गाउँको भद्र भद्रीकोमा जाँदाखेरि बलात्कारमा मिलापत्र भनेपछि यी मिलापत्र गराउने ती बलात्कारभन्दा ठुलो अपराधीलाई पनि कानुनी कठघरामा ल्याइयोस् र त्यो बलात्कार गर्ने बलात्कारीलाई फाँसीमा झुन्ड्याइयोस् भन्ने चाहिँ मेरो माग हो। र यो जाहेर, यो तपाईँको मिलापत्रमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो घटना सम्झना कामीको जस्तै छ। यहाँ के भनिएको छ भनेदेखि यही किसिमको घटना फेरि घटेको खण्डमा चाहिँ हामी कानुनी कारवाही गर्छौँ भनेर चाहिँ बलात्कार जस्तो जघन्य र संवेदनशील केसमा चाहिँ यसरी मिलापत्र गर्न मिल्छ कि मिल्दैन? अब आम जनताले गर्ने प्रश्न यो। त्यो कारणले गाउँका ठुला ठालु टोले गुन्डा नेताहरूले यसरी बलात्कारको मिलापत्र गर्दैछन्, यिनका हात ठुन्क्याउनु पर्छ भन्छु म। यो बलात्कार जस्तो संवेदनशील केसलाई चाहिँ मजाकको विषय नबनाइयोस्। म फेरि भन्छु राज्यलाई र प्रहरीलाई, कोरोना भन्दा ठुलो रोग भनेको बलात्कार हो। बलात्कार जस्तो जघन्य अपराध यो दुनियाँमा केही छैन। त्यो कारणले बलात्कारका केसमा चाहिँ पीडितलाई चौकीमा आउँदा अहिले कोरोना छ, भोलि आइज पर्सि आइज भन्ने व्यवहार नगरियोस्। अझ यो प्रहरी चौकीभित्र एकजना महिला सिपाहीले के भन्नुभयो भने अहिले त कोरोनाको टाइम छ भनेर पीडित परिवारलाई थप पीडा दिने काम उहाँले पनि गर्नुभएको छ होइन। त्यो कारणले प्रहरी हाम्रो साथी भनेर नारा मात्रै होइन, व्यवहारमा पनि प्रहरी हाम्रो साथी हुनुपर्छ। आज प्रहरी चौकीमा गएका केसहरू धेरै केसहरू दर्ता भएका छैनन्। कारण तपाईँको सिपाहीदेखि एसपीसम्म एउटा पीडित महिलाले म पटक पटक बलात्कार भयो भनेर पटक पटक स्पष्टीकरण दिनुपर्छ। म फेरि के भन्छु भन्दा प्रहरी चौकीले पीडितको अवस्था र उसको बोली नै प्रमाण हो। उसको पीडितको आधारमा प्रहरीले चाहिँ जाहेरी लिनुपर्छ। तर नेपालको प्रहरीहरूले यो गर्दैन। बलात्कार भयो कहाँ गर्यो, त्यस यस्तो गर्दा तैँले किन प्रतिकार गरिनस् भनेर पीडितलाई थप पीडा दिएको छ। त्यो कारणले नेपाल प्रहरीले सुधार्न पर्ने काम भनेको प्रहरीको दैलामा गएका पीडितले न्याय पाउनुपर्छ, उनीहरूलाई निराश बनाएर नफर्काइयोस्। यही केसमा पनि पीडितको बुवालाई हिजो प्रहरीले फर्काइदिएको छ। आज हामीले टोल उठाएर लिएर आइसकेपछि मात्र प्रहरीले चाहिँ जाहेरी लिएर आउनु भन्नुभएको छ। त्यो कारणले प्रहरीले चाहिँ पीडितमाथि राम्रो व्यवहार गरोस्। मजाकको विषयमा बलात्कार जस्तो जघन्य अपराधलाई कोरोनासँग तुलना नगरोस्। कोरोना भन्दा ठुलो रोग बलात्कार हो। बलात्कारबाट हाम्रा दैनिक छोरी चेली 4 देखि 5वटा छोरी चेली बलात्कारको शिकारमा परेर मरिरहेका छन्। तर प्रहरीले भन्छ अहिले कोरोनाको टाइम छ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर त्यस्तो मजाकको विषय नबनाइयोस्। तपाईँहरूले यो एकदम धेरै भाइरल गरिदिनुहोस् यो मिलापत्रको कागज, ताकि अरूले गर्न नसकोस्।
घाइतेसम्म गनाइदिएको घाइतेसम्म पनि भएको छ पीडित परिवार।
र पीडितको बुवालाई चाहिँ यही कागजको न्युमा हिजो त उहाँलाई टाउको फोडिदिएको छ, उहाँको आँखामा चोट छ होइन।
होइन, त्यो कागज च्यात भन्ने हिसाबले क्या, कागज च्यात च्यात मात्र भनेर
उहाँले जब म न्याय माग्न जान्छु, जब म मिडियामा जान्छु पीडितको बुवाको टाउको फोडिएको छ। अहिले बलात्कार गर्यो, मलाई जबरजस्ती मिलापत्र गर्न लगाइदिए होइन। हामीलाई मेरो श्रीमतीलाई नि बलात्कार गरिदिन्छु, मारिदिन्छु अथवा त मिलिनस् भनेदेखि चाहिँ यहाँ समाजैबाट निकाल्छु भनेर धेरै धम्की दिइसकेपछि बाध्य भएर डर त्रासमा परेर उहाँले मिलापत्र गर्नुभयो। अनि त्यसपछि
जस्तो उहाँको श्रीमानले नमान्दा नमान्दै पनि उहाँले चाहिँ डर धम्की होइन प्रलोभनमा परेर।
नमान्दा नमान्दै पनि मिलापत्र भयो। जबरजस्ती उहाँको श्रीमतीलाई तर्साएर धम्काएर तेरो छोरी मात्र होइन तँलाई पनि सिद्ध्याउँछु भनिसकेपछि उहाँ डर त्रासमा परेर मिलापत्र गर्नुभयो। मिलापत्र गरिसकेपछि उहाँले अब म न्यायका लागि चाहिँ मेरो छोरीमाथि बलात्कार भएको छ, मैले त मिलापत्र गर्नु हुँदैन, म न्यायको लागि जान्छु भन्दाखेरि उहाँको श्रीमानलाई चाहिँ तपाईँको टाउकोमा चोट लागेको छ, आँखामा चोट लागेको छ होइन। त्यो भएको कारण हिजो पनि उहाँहरू प्रहरी चौकी आउनुभएको। प्रहरी चौकी आउँदा यो कोरोनाको टाइममा तपाईँको घटना पनि धेरै टाइम भइसक्यो, दर्ता हुँदैन भनेर हिजो उहाँलाई फर्काइदिनु भयो। फर्काइसकेपछि आज चाहिँ हामीले त्यो सुकुम्बासी बस्तीको सबैजना मान्छे उठाएर यहाँ आइसकेपछि यहाँ पत्रकार साथीहरूलाई देखिसकेपछि मात्रै प्रहरीले चाहिँ हामी तपाईँको केस दर्ता गर्छौँ, जाहेरी लेखेर आउनु भन्नुभयो। त्योभन्दा अगाडि उहाँले चाहिँ कोरोनाको टाइम छ, केस दर्ता हुँदैन, कोरोना पछि आउनु भन्नुभयो। मलाई यही भन्न मन छ, कोरोना 10 वर्षसम्म लम्बेला अनि बलात्कारको शिकार परेका हाम्रा छोरीछोरीले न्याय चाहिँ पाउने कि नपाउने? म फेरि भन्छु, बलात्कारभन्दा ठुलो अपराध यो दुनियाँमा छैन। कोरोना भन्दा पनि हामी बलात्कारको शिकारबाट छोरीहरू त्रसित भएर प्रत्येक दिन दिनै मरिरहेका छौँ। त्यो कारणले बलात्कारको शिकारमा परेका नानीहरूले न्याय पाउनुपर्छ। यो न्याय दिनका लागि चाहिँ प्रहरीहरू चुक्नु हुँदैन भन्छु म।
अर्को कुरा चाहिँ के आयो भने नि वडा सदस्यकै रोबरमा चाहिँ मिलापत्र गराइएको भन्ने कुरा आयो।
हजुर,
अनि बलात्कार जस्तो कुरामा पनि मिलापत्र भन्ने हुन्छ र?
हो त्यही त, यो बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र गराउने त्यहाँका 7 वर्षको नानीलाई बलात्कार भएको छ।
त्यो पनि 7 वर्षको बालिका।
उसको योनिमा चाहिँ उसको त्यो अपराधीले चाहिँ बलात्कारीले चाहिँ औँला हालेर चाहिँ उसले चाहिँ के गरेको छ भन्दा चाहिँ ओरल सेक्स गरेको छ के, बच्चीको योनि खेलाउने, त्यहाँबाट उसले सन्तुष्टि लिएको छ। अनि जब बच्चीले चाहिँ मेरो चाहिँ सुसु गर्ने दुख्यो भनेपछि कसले गर्यो भन्दा दादाले आफ्नो सुत्ने कोठामा लिएर गएर म माथि उ गरेर चाहिँ मेरो मलाई सुताएर मेरो कट्टु खोलेर चाहिँ हात छिराएर मलाई दुखाउनु भयो भनेर बच्चीले भनेको छ। अब जब आफ्नो छोरीमाथि चाहिँ बलात्कार भयो भनेर चाहिँ एउटा पीडितको आमा बुवा चाहिँ गाउँकै नेताकोमा जाँदाखेरि स्थानीय नेताले चाहिँ बलात्कारको केसमा चाहिँ मिलापत्र, त्यो मिलापत्रमा पनि के लेखेको छ भन्दा तपाईँले सम्झना कामीको घटना जस्तै दर्शाउने छ। के छ, यसपालिलाई चाहिँ यसले माफी पायो, अब अर्कोचोटि यसले फेरि बलात्कार गर्यो भने यसलाई कारवाही गर्ने भनेर मिलापत्र लेखेको छ। यो मिलापत्र लेख्ने ती अपराधीलाई पनि म के भन्छु, फाँसीमै झुन्ड्याइस भन्छु।
मिलापत्र गराउने पनि उत्तिकै दोषी छ।
एकदम मिलापत्र गराउने ठुलो दोषी हो नि त। एउटा पीडित परिवार मेरो छोरी बलात्कार भयो भनेर च्यापेर त्यो पनि नाबालक छोरी बोकेर जाँदाखेरि त्यहाँका जनप्रतिनिधि, त्यहाँका नेताले बलात्कारको केसमा मिलापत्र गर्नुभएको छ, उहाँहरूलाई पनि कारवाही होस्।
अर्को कुरा के आयो भने नि सावित्रीजी, उहाँहरू अब आज यहाँ जाहेरी त दिनुहुन्छ तर अपराधी भनिएका व्यक्ति त फरार छन्, उहाँहरूको घर पनि सँगै टाँसिएको छ भन्ने कुरा आयो होइन।
हजुर हजुर हजुर,
अनि एकदमै त्रासमा हुनुहुँदो रहेछ त उहाँको अनुहार हेर्दा पनि।
एकदमै उहाँहरू त तपाईँले हेर्नुभयो नि पीडित।
अब उहाँहरूलाई त शान्ति सुरक्षा छैन, घरमा कसरी जानुहुन्छ, निषेधाज्ञाको अवस्था छ, टाढा गएर बस्न पनि अरूकोमा गएर बस्न पनि होइन, त्यसको लागि चाहिँ के पहल गरिदिनुहुन्छ यहाँहरूले?
हजुर, यस्तो हामीले चाहिँ नानीको लागि चाहिँ हामी सेफ हाउसमा पठाउने भन्ने कुरा मैले गर्दैछु। नानी अझ सानो छन् होइन, अब परिवारले के भन्छ, त्यो कारणले चाहिँ यो पीडित परिवारलाई चाहिँ राज्यले चाहिँ सुरक्षा दिनुपर्छ। किनभने अपराधीहरू जब बलियो हुन्छ नि पीडितले न्याय पाउँदैन। त्यो कारणले म के भन्छु, अपराधीलाई होइन पीडितलाई राज्यले संरक्षण गर्नुपर्छ, न्यायका लागि चाहिँ राज्यले चाहिँ पैरवी गर्नुपर्छ।
हस्।